नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 19 गते शनिबार, असोज शुक्ल पक्षको तृतीया तिथि, अङ्ग्रेजी वर्ष 2024 अक्टोबर 5 तारिक, सूर्योदय बिहान 5:58, सूर्यास्त बेलुका 5:45, स्वाति नक्षत्र, तैतलकरण, विस्कुम्भ योग, चन्द्रमा तुला राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भावमा बसेको चन्द्रमाले आज तपाईँको कामनाहरू पूर्ति गर्ने, विवाहका चाहना, प्रेम चाहना, सन्तानका चाहनाहरू पूर्ति गर्ने सम्भावना बनाएको छ। दैनिक व्यवसायमा तपाईँलाई फलिफाप हुनेछ। प्रत्यक्ष शत्रु को हो भनेर चिन्ने मौका पाउनुहुनेछ। व्यावसायिक साझेदारीका लागि पनि आजको दिन निकै शुभ रहेको छ। अलिकति आफ्नो प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा चाहिँ ध्यान दिनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भावमा बसेको चन्द्रमाले आज तपाईँलाई रोग, ऋण, शत्रुबाट माथि उठाउनेछ। मुद्दा जिताउने गरेर चन्द्रमा बसेको छ। बाधा बन्धनबाट मुक्त गराउने गरी चन्द्रमा बसेको छ। छैठौँ भावमा चन्द्रमा बस्दा कमरमा र तल्लो पेटमा केही समस्याहरू आउन सक्छन्। त्यो अङ्गको स्वास्थ्यको चाहिँ विशेष ख्याल गर्नुहोला। अन्य कुराहरूका लागि चाहिँ चन्द्रमा आज निकै सपोर्टिभ छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। सन्तान प्राप्तिका लागि निकै राम्रो दिन बनेको छ आज। बुद्धि विद्या बढाउनका लागि, तपाईँको यश कीर्तिका लागि पनि निकै शुभ बनेको छ। मङ्गल कार्य पनि घरमा हुन सक्ने सम्भावना बनेको छ। मामा घरका समाचारहरूले पनि मनमा केही हर्ष छाउलान्। अलिकति पेटसँग सम्बन्धित स्वास्थ्यमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अन्यथा आजको चन्द्रमा तपाईँका लागि निकै शुभ भएर बसेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज अलिकति कमजोर बनेर बसेको छ। माताको स्वास्थ्य, भूमि, त्यसै गरेर जग्गा जमिनसँग सम्बन्धित विवादहरूका कुराहरू आउन सक्छन्। तपाईँको अचल सम्पत्तिमा विवाद हुन सक्छ, तर अचानकसँग नजिताएको ठाउँबाट पैसा प्राप्त गर्ने पनि योग बनेको छ। आफ्नो छाती, विशेष गरी मुटु, कलेजो, फोक्सोलाई विशेष ध्यान दिनुहोला। यो स्वास्थ्य बचाउनुहोला। अन्य कुराहरू शुभ रहनेछन्। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा बसेको छ। तेस्रो भावमा बसेको चन्द्रमाको कारणले गर्दाखेरि आज तपाईँले आफूभन्दा उमेरका साना भाइ बहिनीहरूलाई अलिकति सहयोग गरिदिनु भयो भने दिन निकै शुभ भएर बित्नेछ। तपाईँको पराक्रमले काम लिने दिन हो आज। आज पछाडि हट्ने दिन होइन, अगाडि बढ्ने आँट्ने दिन हो। आज त्यसो गर्नुभयो भने निकै शुभ हुनेछ। तपाईँको छद्मवेशमा तपाईँको अगाडि राम्रो बोले जस्तो गरेर तपाईँको खुट्टा तान्ने मान्छे को हो भनेर चिन्ने दिन पनि आज नै हो। आज अलिकति सावधान रहनुहोला। त्यसै गरेर तपाईँको गलामा खराबी आउन सक्छ, घाँटीमा समस्या आउन सक्छ। यो कुराहरूमा चाहिँ ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। तपाईँको बोली नै आज सर्वेसर्वा हो। तपाईँ मिठो बोल्नुभयो भने सम्बन्ध पनि निकै राम्रो हुन्छ। धन धान्य सम्पत्ति, त्यसै गरेर तपाईँको पैतृक सम्पत्तिमा पनि तपाईँको अधिकार हुन सक्छ। तपाईँले बोली बिगार्नुभयो भने जो पाउनु पर्ने हो, जो तपाईँका लागि बनेको थियो, त्यो पनि गुमाउनु पर्ने हुन सक्छ। आज अलिकति दान गरिदिनु भयो भने निकै शुभ हुन्छ। विशेष गरी छिमेकीसँगको सम्बन्धमा चाहिँ राम्रो ख्याल गर्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा लग्नमा छ। आज लग्नमा बसेको चन्द्रमाले आज तपाईँलाई अलिकति ज्ञान, बुद्धि, विवेक दिनेछ। त्यसै गरेर तपाईँको स्वभावमा अलिकति विनम्रता, नम्रता लिएर आउनेछ र यी सम्पूर्ण स्वभावहरूका कारणले र आफ्नो सिम्प्लिसिटीका कारणले तपाईँले सबैजनालाई आफ्नो पक्षमा बनाउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। अस्पताल जानुपर्ने हुनसक्छ। आज कोही आफन्तहरूको अलिकति निधनको खबर पनि सुन्नुपर्ने हुनसक्छ। विदेशसँग सम्बन्धित कुराहरू सुरुवात गर्दै हुनुहुन्छ भने अलिकति ध्यान दिनुहोस्। तपाईँ अलरेडी टिकट काटिसक्नु भएको छ भने आज यात्राको पनि सम्भावना बनेको छ। त्यसै गरेर आज विशेष गरी शरीरका अङ्गहरूमा चाहिँ आँखाको स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ, 11औं भावमा छ। 11औं भावमा बसेको चन्द्रमाले तपाईँलाई आज आय दिन्छ, लाभ गराउँछ, राम्रा उपलब्धिहरू दिन्छ। त्यसै गरेर तपाईँका चाहनाहरू पुरा गर्छ। तपाईँलाई सामाजिक प्रतिष्ठा कायम दिलाउन सक्ने गरी चन्द्रमा बसेको छ। ठुलो दाई, त्यसै गरेर ठुली दिदीहरूसँगको सम्बन्ध आज सुमधुर राख्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ। कर्मस्थानको चन्द्रमालाई निकै शुभ मानिन्छ। पिताको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने दिन शुभ हुनेछ। राज्यको अधिकार प्राप्त हुने, सरकारी जागिरमा राम्रो रिजल्ट निक्लिने सम्भावना अथवा बढुवाका कुराहरू रहनेछन्। ओभरअलमा भन्दाखेरि आज मकर राशि हुनेहरूको दिन निकै शुभ भएर बित्नेछ। कुम्भ राशि हुनेहरूको चन्द्रमा भाग्यस्थानमा छ, भाग्योदयको योग बनेको छ। सालासालीहरूको सहयोग गर्नुहोला। तपाईँले देखेका सपनाहरू पुरा हुने दिन पनि आज नै हो। केही सामान्य कुराहरू तपाईँको चाहना पुरा हुन सक्छन्। गुरु आचार्यहरूप्रति अलिकति बढी नतमस्तक हुनुपर्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भावको चन्द्रमा भनेको मृत्यु स्थानको चन्द्रमा अलिकति स्वास्थ्यका लागि चाहिँ हानिकारक हुन्छ। अन्य कुराहरू यो चन्द्रमाले निकै शुभ दिन्छ। आकस्मिक धनलाभको पनि योग बनाउँछ। जीवनमा हुने अचानक आउने परिवर्तनहरूको पनि सङ्केत गरिरहेको छ। अलिकति केही अनएक्सपेक्टेड हुन सक्छ। तपाईँले सोचेका कुराहरू चाहे राम्रा चाहे नराम्रा, त्यसका लागि तयार रहनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि हजुरको दिन शुभ रहोस्। ओम नमः शिवाय।